पैसा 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 भनिन्छ नि, सबै थोक संसारमा पैसा बिना केही चल्दैन भनेर। बजारमा हजार नभए के काम? हेर्नुहोस् गाइस, सब थोक किन्छ यो पैसाले। आफ्नो घर परिवार, आफन्त, दाजुभाइ, इष्टमित्र, चिन्ने नचिन्ने सबै मान्छे पैसाकै कारणले मान्छे नजिक हुने, आफन्तहरू नजिक हुने गर्छन्। पैसा कसले बनायो होला पैसा भन्ने चिज पनि है, सुन्दा अचम्म लाग्ने, अनौठो लाग्ने। यो एउटा कागज हेर्न सक्नुहुन्छ गाइस, एउटा कागज, यही कागजले संसार चल्छ, यही कागजले नै सबै सानो ठुलो को पराई को आफ्नो सबै यसैले गर्दा छुट्याउने र चिनाउने गर्छ गाइस। हो यस्तै छ पैसा भन्ने चिज संसारमा। यही पैसाको लागि कति दुःख मेहनत कष्ट गर्नुपर्दछ। आफ्नो हात खुट्टा जोखिममा राखेर, शरीर जोखिममा राखेर। भन्न त सजिलो सजिलो छ भन्छन् नि, पैसा कमाउन के गाह्रो हुन्छ र भनेर। तर यही पैसा कमाउन दिन रात मिहिनेत गरेर आफ्नो शरीरलाई जोखिममा राखेर सानो ठुलो नभनी काम गर्नुपर्दछ यो पैसाको लागि। यो 500 रुपियाँ कमाउनको लागि एक दिन मिहिनेत गर्नुपर्छ हामीले। बिहानदेखि बेलुकासम्म खाना नखाई नखाई आफ्नो ज्यान पाल्नको लागि, आफ्नो परिवार खुसी बनाउनको लागि पैसा। आखिर पैसाले नै कतिसम्म चल्ने हो यो संसार? अहिले त यस्तो, पछि झन् कति कस्तो हुने होला आफै भन्नुहोस् त हजुरहरूले। के हुन्छ होला पछिको भविष्य, पछिको समय, पछिको त्यो संसार? हाम्रो बाउ बाजेको पालामा त यसको त्यति महत्त्व थिएन, त्यति रुपियाँ चाहिँदैन थियो। अहिले पैसा पैसा, उठ्यो पैसा, बस्यो पैसा, खायो पैसा, हिँड्यो पैसा, लायो पैसा, यही पैसा हो। पैसाले नै आफन्त पनि, यो पैसा छ त आफन्त नजिक आए, पैसा छैन त आफन्त टाढा गए। चिन्ने नचिन्ने सबै पैसा, लाउने ढाक्ने खाने बनाउने सबै पैसा। पैसाकै कारणहरू मान्छेहरू आफ्नो नेपाल छोडेर बाहिर देश, आफ्नो जन्मभूमि छोडेर अरू बाहिर देशमा गएर आफ्नो ज्यान जोखिममा राखेर कति कमाइ गर्दछन्, आफ्नो परिवारको लागि कति खुसी ल्याउनको लागि बाहिर जाने गर्दछन्। यो पैसा पैसा, म त भन्छु सबै थोक नै पैसा हो। पैसा बिना यहाँ केही गर्न सकिँदैन। पैसा बिना न आफ्नो आफन्त नजिक हुन्छन् न पराई। पैसा भयो भने सब नजिक हुन्छन्। त्यसैले जति सक्दो पैसा कमाउनु, आफ्नो हात खुट्टा जोखिममा नराखी सकुशल काम गर्नु, बचत गर्नु, पैसा कमाउनु, भविष्य बनाउनु। ए पैसा।